नमस्कार दर्शकवृन्द, बीएमएचडीको मनोरञ्जन साप्ताहिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकवृन्द, बीएम मनोरञ्जन साप्ताहिक समाचारमा हामी नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहन सफल फिल्मी समाचारहरूलाई लिएर यहाँहरू सामु उपस्थित हुने गरेका छौँ। अब सुरु गरौँ साताको पहिलो दिन आइतबारको यो समाचारबाट।
निर्देशक फुलवान वलको निर्देशनमा निर्मित चलचित्र निर्फुलको पहिलो गीत सार्वजनिक गरिएको छ। फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र निर्फुलको निर्माण टिमले चलचित्रमा समावेश तिमी बदनामी बोलको गीतलाई चलचित्रको प्रचार प्रसार गर्दै प्रणय दिवसको अवसर पारेर सार्वजनिक गरेको हो। सार्वजनिक गीतको भिडियोमा एक बार सिङ्गरको भूमिकामा प्रस्तुत भएकी नायिका रेखा थापालाई गीत गाइरहेको देखाइएको छ। साथै सार्वजनिक उक्त गीतले चलचित्रको भावलाई प्रस्तुत गरेको छ। साथै निर्देशक वलका अनुसार सार्वजनिक गीतमा अभिनेत्री शान्ति वाइबाले भूकम्पपछि जीवनयापनका लागि डान्स बारमा काम गर्न बाध्य भएको दृश्य गीतमा समावेश गरिएको बताइएको छ। सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीतमा तयार भएको गीतमा गायिका दुर्गा खरेलको स्वर रहेको छ। सचिन घिमिरे र निर्देशक वलको पटकथा रहेको चलचित्रलाई Friends of Nepal Myanmar Friendship काउन्सिलसँगको सहकार्यमा सेलो प्रोडक्सनले निर्माण गरेको हो। चलचित्रको कार्यकारी निर्मातामा दुबईकी सोनाम डोमा रहेकी छिन्। धादिङ रुबी भ्यालीको एउटा परिवार मार्फत भूकम्प बेलाको मानवीय सङ्घर्ष र आम मनोविज्ञान पस्किन खोजेको चलचित्रका निर्मातामा कतारबाट माया केसी, बेलायतबाट दीपक श्रेष्ठ, इजरायलबाट चन्द्रमाया तामाङ, अमेरिकाबाट रोज लामा, इन्द्र तामाङ, कोरियाबाट दिनेश लम्तरी मगर लगायत छन्। चलचित्रमा प्रमोद कार्कीको छायाङ्कन, अर्जुन पोखरेल र चन्द्रकुमार दोङको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन रहेको छ। चलचित्र कबड्डीकी नायिका रेशमा गुरुङ मैया वैवाहिक जीवनमा बाँधिएकी छन्। निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्मित चलचित्र कबड्डीबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका रेशमा गुरुङले शुक्रबार प्रेमी सन्दीप गुरुङसँग लगनकाटो कसेकी हुन्। पछिल्लो पटक चलचित्र कबड्डीको तेस्रो पार्टमा देखिएकी नायिका रेशमाको पोखरामा भएको विवाह समारोहमा दुलहा र दुलै पक्षका परिवारको मात्र उपस्थित रहेको थियो। समाचार स्रोतका अनुसार चलचित्र क्षेत्र छाड्ने संकेत गरेकी नायिका रेशमाको विवाह समारोहमा चलचित्रकर्मीहरूको उपस्थित नरहेको पनि बताइएको छ। साथै नायिका रेशमाले चलचित्र क्षेत्र छाड्ने संकेत गरे तापनि चलचित्र कबड्डीको सिरिज कबड्डी 4 मा भने अभिनय गर्ने बताइएको छ। नायिका रेशमाले एक समाचार स्रोतलाई चलचित्र क्षेत्रबाट टाढिने निर्णय लिनुको कारण खुलाउँदै बताएकी छिन्, चलचित्र क्षेत्र सोचे जस्तो रहेनछ। पहिला हामी स्थापित हुनको लागि सङ्घर्ष गर्छौँ, तर एउटा स्थानमा पुगेपछि उनीहरू हाम्रो कलाको दुरुपयोग गर्छन्। त्यसरी सधैँ कम्प्रोमाइज गरेर बसिरहनुभन्दा चलचित्र नै नगर्नु उत्तम लागेको बताएकी छिन्। साथै उनले आफू श्रम शोषणमा परेको समाचार स्रोतलाई बताएकी छिन्। नायिका रेशमाले अहिलेसम्म आफूले गरेका कुनै पनि चलचित्रबाट पूरा पारिश्रमिक नपाएको बताएकी छिन्। समाचार स्रोतले बताए अनुसार नायिका रेशमाले चलचित्र कबड्डी 4 गरेपछि चलचित्र अभिनयबाट सन्यास लिने बताइएको छ। अभिनेत्री प्रियङ्का कार्की र अभिनेता आयुष्मान देशराज जोशी फागुन 15 गते वैवाहिक जीवनमा बाँधिन लागेको बताइएको छ। गएको 3 वर्षदेखि एक अर्काको प्रेममा रमाइरहेका अभिनेता आयुष्मान र अभिनेत्री प्रियङ्काको गएको महिना फागुन 17 गते वैवाहिक जीवनमा बाँधिन लागेको खबर बाहिरिए पनि ज्योतिषले विवाहको लागि फागुन 15 गते शुभ हुने बताएपछि अब नेपाली चलचित्रका लभ बर्ड्स प्रियङ्का र आयुष्मानले यही मितिमा लगनकाँटो कस्न लागेको बताइएको छ। गत शुक्रबार प्रणय दिवसको अवसर पारेर अभिनेत्री प्रियङ्काले सामाजिक सञ्जाल इन्स्टाग्राम स्टोरीमा एक बालकले हातमा बोकेको खरिपाटीमा सेभ the date 2020 February 27 Nepali मिति 2076 साल फागुन 15 गते तस्बिरको पृष्ठभूमिमा प्रियङ्का र आयुष्मान एकअर्कालाई चुम्बन गर्दै गरेको तस्बिर राख्दै आफ्नो विवाहको मिति सार्वजनिक गरेकी हुन्। चलचित्र कथा काठमाडौँको छायाङ्कनको क्रममा एक अर्कासँग नजिकिएका प्रियङ्का र आयुष्मानले दुई पटक इन्गेजमेन्ट गरिसकेका छन् भने उनीहरूको यही वर्षको असारमा विवाह हुने चर्चा चलेको थियो। तर परिवारका सदस्यहरूको समय नमिलेपछि उनीहरूको विवाह सरेको थियो। साथै असारमा विवाह नभएपछि यस वर्ष बिहे नहुने बताउँदै आएकी नायिका प्रियङ्का हालै आफ्ना साथीहरूसँग ब्याचलर पार्टी मनाउन थाइल्यान्ड उडेपछि प्रियङ्काले यही फागुनमा विवाह गर्न लागेको चर्चा चलेको थियो।
वर्ष 2077 को दशैंको फुलपातीमा नेपाली चलचित्रको बजारमा एकसाथ 3 नेपाली प्रतिष्ठित चलचित्रहरूले एक आपसमा प्रतिस्पर्धा गर्ने भएका छन्। स्रोतका अनुसार हरेक वर्षको दशैंमा नेपाली निर्माताबीच आफ्नो चलचित्र प्रदर्शन गर्नको लागि ठूलो रसाकसी हुँदै आएकोमा वर्ष 2077 को दशैंमा पनि ठूला ब्यानरका नाम चलेका निर्माता निर्देशकहरूले निर्माण गरेको र नेपाली दर्शकहरूले रुचाएका अभिनेता अभिनेत्री अभिनीत चलचित्रहरूले एक आपसमा प्रतिस्पर्धा गर्न लागेको बताइएको छ। आउँदो वर्षको दशैंको फुलपातीमा दीपक राज गिरी र दिपाश्री निरौलाको समूहले निर्माण गर्न लागेको चलचित्र छक्का पञ्जा 4 र चर्चित हास्य कलाकार महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले निर्माण तथा अभिनय गर्न लागेको चलचित्र प्रदर्शनमा आउने यसअघि नै घोषणा भइसकेको अवस्थामा अब नेपाली चलचित्रका स्टार अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4 को निर्माण टिमले पनि आफ्नो चलचित्र प्रदर्शन गर्नको लागि सोही मिति रोजेपछि अब उक्त मितिमा एकसाथ 3 नेपाली प्रतिष्ठित चलचित्रले प्रतिस्पर्धा गर्ने भएको बताइएको छ। निर्देशक झरना थापाको निर्देशनमा निर्माण हुन लागेको चलचित्र ए मेरो हजुर 4 का निर्माता सुनिल कुमार थापाले चलचित्र ए मेरो हजुर 4 वर्ष 2077 सालको कार्तिक 7 गतेबाट प्रदर्शनमा आउने जानकारी प्रणय दिवसको अवसर पारेर दिएका हुन्। फागुनको दोस्रो साताबाट छायाङ्कन सुरु हुन लागेको चलचित्रमा अनमोल र सुहानासँगै सलोन बस्नेतको पनि मुख्य अभिनय रहनेछ। सुनिल कुमार थापा प्रोडक्सन र सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको चलचित्रको छायाङ्कन नेपाल, ओमान र हल्यान्डमा गरिने पनि बताइएको छ। सम्पूर्ण आमाहरूमा समर्पित चलचित्र हो आमा, जुन चलचित्र यही शुक्रबार फागुन 9 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रलाई निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेका छन्। निर्मात्री शर्मिला पाण्डेको निर्माणमा निर्मित चलचित्र आमाको ट्रेलर र एक गीतलाई निर्माण टिमले यसअघि चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिसकेको छ। साथै निर्माण टिमले सार्वजनिक गरेको मनछुने ट्रेलरले दर्शकहरूको मन जित्दै चर्चा बटुल्न पनि सफल भइरहेको छ भने चलचित्रलाई प्रतिष्ठित बनाउन पनि सफल भएको छ। चलचित्र आमाको टिम चलचित्रको प्रदर्शन मिति नजिकैसँगै चलचित्रको प्रचार प्रसारको दौडधुपमा पनि रहेका छन्। यसै सिलसिलामा चलचित्र आमाको निर्माण टिमले आइतबार राजधानीमा एक प्रेस मिटको आयोजना गर्दै चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको पत्नीलाई नगद 1 लाख सहयोग गरेका छन्। अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तलाई आमा र छोरीको भूमिकामा देख्न पाइने चलचित्र आमाको टिमले अध्यक्ष केशव भट्टराईको निधनपछि उनको परिवारलाई आर्थिक सहयोग गरेको हो। प्रेसमिट कार्यक्रममा अध्यक्ष केशव भट्टराईको परिवारलाई आर्थिक सहयोग गर्ने क्रममा चलचित्रका निर्देशक खनालले केशव भट्टराईको निधनले आफूलाई दुखी बनाएको र उहाँको निधनले हामीलाई एकदमै दुखी बनाएको बताएका छन्। साथै उनले हामीले केही सहयोग गर्न सक्छौँ कि भनेर शर्मिला दिदीले 1,01,000 सहयोग गर्ने निर्णय गर्नुभएको पनि बताएका छन्। त्यसैगरी चलचित्रकी निर्मात्री शर्मिला पाण्डेले पनि केशव भट्टराईको पत्नीलाई 1 लाख हस्तान्तरण गर्दै म पनि आमा हो, मैले अर्का आमाको दुःख देख्न सकिनँ, त्यही भएर मैले उहाँलाई सानो सहयोग गरेँ। आमा र छोरीबीचको भावनात्मक सम्बन्धको कथामा बनेको चलचित्रमा मिथिला र सुरक्षाको अलावा देशभक्त खनाल, सरिता गिरी, आसान शर्मा, मनिष निरौला, पदम बुढा लगायत कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। त्यस्तै 2 दशकभन्दा लामो समय नेपाली चलचित्र क्षेत्रमा बिताएका स्वर्गीय केशव भट्टराईको निधनपछि उनको परिवारमा आएको आर्थिक समस्याको खबर बाहिरिएसँगै यतिबेला चलचित्रकर्मीहरूले आर्थिक सहयोग गरिरहेका छन्। यसै सिलसिलामा कलाकार निर्माता दीपकराज गिरीले पनि गएको मङ्सिर 30 गते हृदयघातका कारण निधन भएका स्वर्गीय केशव भट्टराईको परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जालमा स्वर्गीय कलाकार तथा निर्माता केशव भट्टराईज्यूको मृत्यु पश्चात उहाँको परिवारले खेप्नु परेको आर्थिक अभाव टिटलाग्दो रहेको सुन्दा दुःख लागेको छ। अत यो पीडालाई सम्झेर हाम्रो तर्फबाट रु 1,11,000 नगद सहयोग गर्ने निर्णय गरेका छौँ। साथै अन्य चलचित्रकर्मीहरूलाई पनि सहयोगको लागि आह्वान गर्दछौँ भन्दै स्वर्गीय केशव भट्टराईको परिवारलाई सहयोग गर्ने घोषणा गरेका हुन्। गत शुक्रबार फागुन 2 गते भ्यालेन्टाइन डेको अवसर पारेर प्रदर्शनमा आएको निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित चलचित्र लभ डायरिजले नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भइरहेको छ। शुक्रबारदेखि नेपाली चलचित्रको घरेलु बजारमा एकल प्रदर्शनमा आएको चलचित्र लभ डायरिजले शुक्रबार र शनिबार नेपाली दर्शकहरूको मन जित्दै उत्कृष्ट व्यापार गरेको बताइएको छ। चलचित्रका निर्देशक सौरभ चौधरीका अनुसार चलचित्रले शुक्रबार र शनिबार मल्टिप्लेक्स र सिंगल हलमा सुखद व्यापार गरेको बताएका छन्। साथै अभिनेता सुशील श्रेष्ठ र अभिनेत्री रुबिना थापाको मुख्य भूमिका रहेको चलचित्रले प्रिमियर सोदेखि नै सकारात्मक प्रतिक्रिया बटुल्न सफल भइरहेको समयमा चलचित्रका कलाकार तथा निर्माण टिम शुक्रबार र शनिबार विभिन्न हलमा पुगी चलचित्रको बारे दर्शकसँग प्रतिक्रिया लिएका छन्। निर्माण टिम काठमाडौँका गोपीकृष्ण, अष्टनारायण, कुमारी, सिभिल लगायत हलमा पुग्दा दर्शकले चलचित्र उत्कृष्ट लागेको प्रतिक्रिया दिएका छन्। साथै त्रिकोणात्मक प्रेम कथामा निर्मित चलचित्र लभ डायरिज हेर्ने अधिकांश दर्शकले चलचित्र राम्रो बनेको प्रतिक्रिया दिएको भन्दै निर्देशक सौरभ चौधरीले खुसी व्यक्त गरेका छन्। निर्देशक चौधरीका अनुसार चलचित्रले वर्ड अफ माउथका कारण पनि आगामी दिनमा राम्रो व्यापार गर्ने बताएका छन्। त्यस्तै अभिनेता सुशीलले पनि मेहनतको फल मिठो मिलेको भन्दै दर्शकबाट प्राप्त सकारात्मक प्रतिक्रियाबाट खुसी व्यक्त गरेका छन्। यसै चलचित्रबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी नायिका रुबिना थापाले पनि दर्शकले आफ्नो काम रुचाइदिएकोमा खुसी व्यक्त गरेकी छन्। चलचित्र लभ डायरिज हेर्ने अधिकांश दर्शकले चलचित्रको क्लाइमेक्स राम्रो रहेको प्रतिक्रिया दिएका छन्। चलचित्रमा विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको पनि मुख्य अभिनय रहेको छ। विनोद सापकोटाको मुख्य लगानी रहेको चलचित्रमा साहिल खानको सहनिर्देशन, सञ्जय लामाको छायाङ्कन, मिलन श्रेष्ठ र दीर्घ खड्काको सम्पादन, कविराज गहतराजको कोरियोग्राफी र अर्जुन पोखरेलको सङ्गीत रहेको छ। निर्देशक प्रद्युम्न मिश्रको निर्देशनमा सामाजिक विषयवस्तुमा निर्माण भएको चलचित्र धुलोको ट्रेलर सार्वजनिक भएको छ। आउँदो फागुन 16 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको निर्माण टिमले केही दिन अघि मात्र सार्वजनिक गरेको फर्स्ट लुक पोस्टरले चर्चा बटुलिरहेको समयमा रिक्सा चालकको पारिवारिक कठिन अवस्थालाई चित्रण गरिएको चलचित्रको ट्रेलरलाई सार्वजनिक गरेको हो। चलचित्रमा कलाकारहरू बुद्धि तामाङ, अग्रज केसी र सिर्जना सुब्बा लगायतको अभिनय रहेको छ। निर्देशक प्रद्युम्न मिश्रको डेब्यू निर्देशनमा निर्मित चलचित्र धुलो रिक्सा चालकको सपना, लक्ष्य, सङ्घर्ष र जीवनशैलीलाई अत्यन्तै मर्मस्पर्शी कथामा निर्माण भएको बताइएको छ। चलचित्र धुलोमा बुद्धि, अग्रज र सिर्जनाको साथमा प्रद्युम्न मिश्र, दामोदर गजुरेल, अमृता पाण्डे र बाल कलाकार सुदीप कार्कीको पनि मुख्य भूमिका रहेको छ। साथै चलचित्रमा निर्सा, सुशील पोखरेल र लक्ष्मी बर्देवालाई पनि विशेष भूमिकामा देख्न पाइने बताइएको छ। चलचित्रमा हाइट उपनामले चिनिने बुद्धि तामाङलाई मजदुरको भूमिकामा देख्न पाइनेछ। सीके वाग्लेको प्रस्तुति रहेको चलचित्रको निर्मातामा लक्ष्मी गौतम र नानीराम फुयाल तथा सहनिर्मातामा दिपा धरेल रहेका छन्। सुभाष सिंह बस्न्यातको लेखन, रबिन आचार्यको छायाङ्कन र अर्जुन जीसीको सम्पादन रहेको चलचित्रको नृत्य निर्देशनमा कविराज गहतराज र रामजी लामिछाने रहेका छन्। गोपीकृष्ण मुभिजको ब्यानरमा निर्माण भएको चलचित्र माइकल अधिकारीको छायाङ्कन सम्पन्न भएको छ। आगामी चैत 28 गतेलाई प्रदर्शन मिति तय गर्दै छायाङ्कनमा गएको चलचित्र माइकल अधिकारीको 38औं दिनमा छायाङ्कन सम्पन्न भएको हो। रियल जोडी अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्रको झापा र इलामको विभिन्न स्थानमा 38 दिनको नियमित छायाङ्कनपछि चलचित्रको छायाङ्कन सकिएको निर्माण युनिटले स्रोतलाई जनाएको हो। चलचित्रमा सौगात र सृष्टिका अलावा आसान शर्मा, एनी कुँवर, हेमन्त बुढाथोकी, विद्या कार्की, सुजना ढकाल, दिलीप बोहरा लगायतका कलाकारहरूको अभिनय रहेको छ। गोपीकृष्ण मुभिजको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा निरक पौडेल रहेका छन्। निर्देशक नवल नेपालको निर्देशनमा निर्मित चलचित्र मारुनीलाई यतिबेला निर्माण टिमले विभिन्न देशहरूमा प्रदर्शन गरिरहेका छन्। नेपाल प्रदर्शनको समय दर्शकबाट राम्रो प्रशंसा बटुल्न सफल चलचित्र मारुनीलाई अस्ट्रेलिया, जापान लगायतका देशमा प्रदर्शन गरिसकिएको छ, जहाँ चलचित्रले राम्रो प्रतिक्रिया पाउन पनि सफल भएको छ। यसै क्रममा चलचित्र मारुनीलाई अब बेलायतको राजधानी लन्डनमा प्रदर्शन गर्न लागि चलचित्रकी निर्मात्री पुनम गौतमले स्रोतलाई जानकारी दिएकी छिन्। साथै चलचित्रको बेलायत प्रदर्शनका लागि निर्मात्री गौतम र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह बेलायत जाने कार्यक्रम रहेको पनि बताइएको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, रेबिका गुरुङ र नायक पुष्पल खड्काको मुख्य भूमिका रहेको चलचित्र मारुनीलाई 23 फेब्रुअरीमा लन्डनको अल्डरसट स्थित एम्पायर हलमा रेड कार्पेटको सोको साथमा प्रदर्शन गरिने कार्यक्रम रहेको पनि बताइएको छ।
10 वर्षभन्दा तलका बालबालिका र 60 वर्षमाथिका मानिसहरूलाई चलचित्र हेर्नको लागि निशुल्क व्यवस्था गरिएको पनि एनआरएन युकेका उपाध्यक्ष सुनिल खड्काले स्रोतलाई बताएका छन्।
दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा। एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा। सिनेमा सिनेमा नेपाली सिनेमा अब BMSD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMSD टेलिभिजनमा। आउनुहोस्, हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा।
आउँदो शुक्रबार फागुन 9 गतेबाट सम्पूर्ण आमाहरूमा समर्पित चलचित्र आमा प्रदर्शनमा आउँदैछ, जुन चलचित्रलाई निर्देशन गरेका छन् चलचित्र पशुपति प्रसाद जस्तो सफल चलचित्र निर्देशन गरेका निर्देशक दिपेन्द्र के खनालले। आमा र छोरीबीचको भावनात्मक सम्बन्धमा निर्माण भएको चलचित्रमा अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तलाई आमा र छोरीको भूमिकामा देख्न पाइनेछ। साथै निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा गहकिलो संवाद, मन छुने र आँखा रसाउने दृश्य, चलचित्रमा अभिनय गर्ने कलाकारहरूको जीवन्त अभिनय रहेको चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। साथै ट्रेलर सार्वजनिक भएसँगै चलचित्रले प्रशंसनीय चर्चा बटुल्न सफल भइरहेको छ भने चलचित्र प्रतिष्ठित पनि बन्न सफल भएको छ। चलचित्रमा सुरक्षा पन्त र मिथिला शर्माको साथमा देशभक्त खनाल, सरिता गिरी, लक्ष्मी भूषाल, टीका पहाडी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। निर्मात्री शर्मिला पाण्डेको निर्माणमा निर्मित चलचित्र आमाको अधिकांश दृश्य पानीमा खिचिएको छ। छायाङ्कन, कथा र निर्देशन दिपेन्द्र के खनालको रहेको छ। साथै चलचित्र आमाको टिम चलचित्रको प्रदर्शन मिति नजिकैसँगै यति बेला चलचित्रको प्रचार प्रसारको लागि दौडधुपमा रहेका छन्। यसै क्रममा केही दिन अघि मात्र चलचित्र आमाको निर्माण टिमले राजधानीमा एक प्रेस मिटको आयोजना गर्दै चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको पत्नीलाई नगद 1 लाख सहयोग गरेका छन्। नेपाली दर्शकहरूमाझ प्रतिष्ठित बनिरहेको चलचित्र आमाको टिमले अध्यक्ष केशव भट्टराईको निधनपछि उनको परिवारलाई आर्थिक सहयोग गरेको हो। प्रेस मिट कार्यक्रममा अध्यक्ष केशव भट्टराईको परिवारलाई आर्थिक सहयोग गर्ने क्रममा चलचित्रका निर्देशक खनालले केशव भट्टराईको निधनले आफूलाई दुखी बनाएको र उहाँको निधनले हामीलाई एकदमै दुखी बनाएको बताएका छन्। साथै उनले हामीले केही गर्न सक्छौँ कि भनेर शर्मिला दिदीले 1,01,000 सहयोग गर्ने निर्णय गर्नुभएको पनि बताएका छन्। त्यसैगरी चलचित्रकी निर्मात्री शर्मिला पाण्डेले पनि केशव भट्टराईको पत्नीलाई 1 लाख हस्तान्तरण गर्दै म पनि आमा हो, मैले अर्का आमाको दुःख देख्न सकिनँ, त्यही भएर मैले उहाँलाई सानो सहयोग गरेँ। प्रदर्शनरत चलचित्र लभ डायरिजको नयाँ गीत सार्वजनिक भएको छ। नेपाली चलचित्रको घरेलु बजारमा फागुन 2 गतेबाट प्रदर्शनमा आई नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुलिरहेको चलचित्रको आफैसँग छुटेपछि मन पोलिरहेको गीतलाई निर्माण टिमले सार्वजनिक गरेको हो। अभिनेता सुशील श्रेष्ठ र नव अभिनेत्री रुबिना थापा अभिनीत चलचित्रले प्रिमियर सोदेखि नै दर्शकहरूको मन जित्दै सकारात्मक प्रतिक्रियाको साथ व्यावसायिक सफलता पाइरहेको समयमा सार्वजनिक गरिएको गीतको भिडियोमा सुशील र रुबिनाको माया, प्रेम, मिलन, बिछोडलाई देखाइएको छ। संगीतकार अर्जुन पोखरेलको शब्द संगीतमा तयार भएको गीतमा सुमित पाठकको स्वर रहेको छ। निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित चलचित्र लभ डायरिजमा सुशील र रुबिनाको अलावा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। युवा युवती बीचको माया, प्रेम र कमेडीलाई समावेश गरिएर निर्माण भएको उक्त चलचित्र मनोरञ्जनात्मक मात्र नभएर सन्देशमूलक पनि रहेको चलचित्रका निर्देशक चौधरीले बताउँदै आएका छन्। अभिनेता सुशीललाई विदेशमा बसेर खाली मोज मस्तीमा तल्लीन हुने केटाको भूमिकामा देख्न पाइनेछ। ई स्टार इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको लभ स्टोरी चलचित्र लभ डायरिजमा साहिल खान र मिलन श्रेष्ठको सम्पादन, सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको संगीत, कविराज गहतराजको नृत्य रहेको छ। विनोद सापकोटाको निर्माण र सरोज तुलाधरको सहनिर्माणमा निर्मित उक्त चलचित्रले व्यावसायिक सफलता बटुल्न सफल भएपछि यतिबेला नवनायिका रुबिना थापाको साथमा निर्माण टिम उत्साहित रहेका छन्। फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र हो म यस्तो गीत गाउँछु 2, जुन चलचित्रलाई निर्देशन गरेका छन् लभ स्टोरी चलचित्रको निर्माण र निर्देशनमा एउटा छुट्टै पहिचान बनाउन सफल निर्देशक सुदर्शन थापाले। चलचित्रमा नायिका पूजा शर्मा र नायक पल्साको मुख्य भूमिका रहेको छ। निर्माण कार्यदेखि नै चर्चामा रहेको चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रमा समावेश 3 गीत र चलचित्रको ट्रेलरलाई सार्वजनिक गरिसकेको छ, जुन गीत, संगीत र ट्रेलरले दर्शकहरूको मन जित्दै चर्चा बटुल्न सफल भइरहेको छ। यसै क्रममा चलचित्रको प्रदर्शन मिति नजिकै गर्दा निर्माण टिमले चलचित्रको अफिसियल पोस्टरलाई पनि सार्वजनिक गरिसकेको छ। पोस्टरमा नायक पल शाह र नायिका पूजा शर्मालाई रोमान्टिक मुडमा देख्न सकिन्छ। साथै फागुन 30 नजिकै गर्दा यस वर्षको बहुप्रतीक्षित चलचित्रको रूपमा हेरिएको चलचित्र म यस्तो गीत गाउँछु 2 ले निर्देशक सुदर्शनका अघिल्ला चलचित्रहरूले चाहिँ व्यावसायिक सफलता पाउनेमा पनि निर्माण टिम पूर्ण विश्वस्त रहेका छन्। चलचित्रमा नायिका पूजा र नायक पलको साथमा हरिहर शर्मा, दिनेश टिसी, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाया लगायत कलाकारहरूको अभिनय रहेको छ। साङ्गीतिक प्रेम कथामा निर्माण भएको चलचित्रमा निर्देशक सुदर्शनको कथा, सौरभ लामाको छायाङ्कन, रामजी लामिछानेको नृत्य, शिवम अधिकारी र दिनेश नेउपानेको पटकथा, बनी शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ। चलचित्र धुलोमा समावेश आइटम गीत सार्वजनिक भएको छ। प्रद्युम्न मिश्रको निर्देशनमा सामाजिक विषयवस्तुमा निर्माण भएको चलचित्र धुलोको केही दिन अघि मात्र सार्वजनिक भएको ट्रेलरले चर्चा बटुल्दै गर्दा निर्माण टिमले उक्त गीत सार्वजनिक गरेको हो। सार्वजनिक 440 बोल रहेको गीतमा केशव मिश्रको शब्द, जुगल डंगोलको संगीत र गायिका दुर्गा खरेलको स्वर रहेको छ। आउँदो फागुन 16 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको ट्रेलरमा रिक्सा चालकको पारिवारिक कठिन अवस्थालाई चित्रण गरिएको छ। निर्देशक प्रद्युम्न मिश्रको डेब्यू निर्देशनमा निर्मित चलचित्र धुलोमा रिक्सा चालकको सपना, लक्ष्य, सङ्घर्ष र जीवनशैलीलाई अत्यन्तै मर्मस्पर्शी कथामा निर्माण भएको चलचित्रका निर्देशक प्रद्युम्न मिश्रले बताएका छन्। चलचित्रमा बुद्धि तामाङ, अग्रज केसी र सिर्जना सुब्बासँगै प्रद्युम्न मिश्र, दामोदर गजुरेल, अमृता पाण्डे र बाल कलाकार सुदीप कार्कीको मुख्य भूमिका रहेको छ। साथै निर्सा सुशील पोखरेल र लक्ष्मी बर्देवाको पनि विशेष भूमिका रहेको चलचित्रमा हैट उपनामले चिनिने बुद्धि तामाङलाई मजदुरको भूमिकामा देख्न पाइनेछ। सीके वाग्लेको प्रस्तुति रहेको चलचित्रको निर्मातामा लक्ष्मी गौतम र नानीराम फुयाल तथा सहनिर्मातामा दिपा धरेल रहेकी छिन्। चलचित्रमा सुभाष सिंह बस्न्यातको लेखन, रबिन आचार्यको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, कविराज गहतराज र रामजी लामिछानेको नृत्य रहेको छ। चलचित्र आफ्नो मान्छे, छोडी गए पाप लाग्ला, देवर बाबु, सो सिम्पल, ब्रासलेट, यात्रा जस्ता चलचित्र निर्माण गरेका कलाकार, निर्माता तथा चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको असामयिक निधन भएपछि उनको परिवारमा आर्थिक समस्या परेको समाचारहरू बाहिरिएपछि यतिबेला पुरै नेपाली चलचित्रकर्मीहरू उनको परिवारलाई सहयोग गर्न जुटिरहेका छन्। कलाकार, निर्माता तथा चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको अल्पायुमै असामयिक निधन भएपछि भट्टराईकी श्रीमती र छोरामा मानसिक पीडा, आर्थिक पीडाको साथसाथै ऋणको भार पनि आएपछि उनको परिवारलाई सहयोग गर्न यति बेला पुरै नेपाली चलचित्रकर्मीहरू एकजुट भएका हुन्। यसै क्रममा पछिल्लो समय चलचित्र विकास बोर्डको अध्यक्ष भएर काम गरेका भट्टराईको परिवारलाई लागेको ऋण भार कम गरिदिन नेपाल तथा विदेशमा रहेका चलचित्रकर्मी, सञ्चारकर्मी तथा शुभचिन्तक लागि परिरहेका छन्। यही सिलसिलामा अमेरिकामा बस्दै आएका चलचित्रकर्मी र सञ्चारकर्मीहरूले भट्टराईको परिवारलाई राहत स्वरूप आर्थिक सहयोग अभियान चलाएका छन्। देश प्रेम र कला प्रेमको भावनालाई न त कुनै भूगोलले न त कुनै पर्खालले छेक्न सक्छ भन्दै सात समुद्र पारी रहेर पनि आफूहरू सदैव नेपाली कला, संस्कृति र कलाकर्मीहरूको सामिप्यमा रहेको भन्दै सहयोग अभियान सुरु गरेको यस अभियानको संयोजन गरेका निर्देशक तथा सञ्चारकर्मी सुरेश दर्पण पोखरेलले स्रोतलाई बताएका छन्। उनका अनुसार हालसम्म करिब 9 लाख रुपैयाँ उठिसकेको पनि बताएका छन्। साथै केही दिन अघि मात्र अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तलाई आमा र छोरीको भूमिकामा देख्न पाइने चलचित्र आमाको टिमले भट्टराईको परिवारलाई 1,01,000 आर्थिक सहयोग गरेका थिए भने कलाकार तथा निर्माता दीपक राज गिरीले पनि 1,11,000 सहयोग गर्ने घोषणा गरेका छन्।
दर्शकवृन्द, आजको लागि मनोरञ्जन समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। दर्शकवृन्द, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा। एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा, आमा, त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMHD television, Nepali cinema हरेकको मनमा। सिनेमा सिनेमा नेपाली सिनेमा अब BMHD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMHD टेलिभिजनमा। आउनुहोस्, हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा। यही फागुन 9 गते शिवरात्रिको दिनबाट एक्सन स्टार नायक विराज भट्ट अभिनीत चलचित्र साङ्लो मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा हेर्न छुटाउनु भएको छ भने अवश्य हेर्नुहोला।
भगवानको लीला अचम्मको छ। कसैसँग थाहा छ कोही यति धेरै कंगाल? ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु।
तिम्रो मामा तिमीसँग हुन्जेलसम्म त्यस्तो उपाय सही हुन्छ, चिन्ता गर्नु पर्दैन।
सही होइन कि एउटा उपाय चाहिन्छ कि मामा?
बिहे गर्छु भन, तर मलाई चोखो केटी चाहिन्छ भन। अहिलेको जमानामा चोखो केटी कहाँबाट पाउनु, त्यो पनि तिम्रो उमेरको। बोका बन्नु हुँदैन भनेको।
म बोका भइसकेँ के, म बोका भइसकेँ।
यस्तो फिङ्गर चिप भेटाएर रहेछ र पो गाउँमा पोलेको आलु मन नपराउँदो रहेछ।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन,
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
जुन समाजमा नारीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ र त्यस्तो नर्क समान समाजको विनाश हुन जरुरी छ।
मेरो नाम हो इन्सपेक्टर लाली प्रसाद गोर्खाली। मलाई मनपर्छ ननभेज गाली र अर्काको साली।
त्यसको पछाडि कोही न कोही छ जसले हाम्रो मान्छेहरूलाई छानी छानी मारिरहेको छ।
तपाईलाई के लागिरहेछ? अफगानिस्तानबाट ओसामा बिन लादेनको भूत ल्याएर मारिरहेछ।
तँलाई आफ्नो काललाई भेट्न किन यति हतार?
यो मेरो कोट हो, तेरो मृत्यु पक्का लेख्छु। यिनीहरूको अपराधको साङ्लो यसरी झेलिएको छ, यसलाई एकैचोटि तोड्न असम्भव छ।
चलचित्र हेर्नका लागि डिसोम ग्राहकहरूले चलचित्र हेर्ने दिन साधारण एसएमएस पठाएर उक्त चलचित्र हेर्न सक्नुहुनेछ। एसएमएस पठाउँदा मोबाइलको म्यासेज बक्समा गई MOD 888 type गर्नुहोस्, एउटा स्पेस दिनुहोस् र सेटअप बक्सको क्यास आइडी टाइप गरेर फेरि एउटा स्पेस दिनुहोस् र बिहान 1 बजेको सो हेर्न 1 AM, बिहान 4 बजेको सो हेर्न 4 AM, बिहान 7 बजेको सो हेर्न 7 AM, बिहान 10 बजेको सो हेर्न 10 AM, दिउँसो 1 बजेको सो हेर्नको लागि 1 PM, दिउँसो 4 बजेको सो हेर्नको लागि 4 PM, साँझ 7 बजेको सो हेर्नको लागि 7 PM, राति 10 बजेको सो हेर्न 10 PM type गरेर 32500 र 32580मा पठाउन सक्नुहुनेछ। यो चलचित्र तपाईँले डिसोम ग्राहक सेवा केन्द्रमा फोन गरेर 1660 01 22000 वा 01421766 6 र 9801155000मा फोन गरेर समेत हेर्न सक्नुहुनेछ। र आइभीआर नम्बर 9801190990मा समेत फोन गरेर त्यहाँ कम्प्युटरले दिएको निर्देशन अनुसार तपाईँले यो चलचित्र हेर्न सक्नुहुनेछ। दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।